सम्पूर्णलाई नमस्कार। रेडियो गोर्खा पार्वती युट्युब हेरेर बस्नुहुनेलाई हामीले विभिन्न किसिमका भिडियोहरू हालिरहेका छौँ, तपाईँले हेरिरहनु भएको छ। त्यस्तै गरी आज हामी 11 किलो छाप गाउँमा छौँ। यहाँ उखु व्यवसाय गरिरहनु भएको परिवारसँग छौँ। उहाँका उखुको बारेमा चाहिँ हामी तपाईँलाई देखाउन गइरहेका छौँ। तपाईँले पनि लाइक सेयर कमेन्ट गर्नुहोला। हामी चाहिँ 11 किलो छाप गाउँमा छौँ। यहाँ उखु व्यवसाय विगत 10 वर्षदेखि गर्दै आउनुभएको छ। हामी उहाँसँग नै थोरै कुरा गर्छौँ। हजुर नमस्कार। नमस्कार।
नमस्कार।
ए, हामी उहाँको दुवैजना परिवार हुनुहुन्छ यहाँ, श्रीमान श्रीमती। हामी उहाँसँगै कुरा गर्छौँ। उहाँले चाहिँ विगत 10 वर्षदेखि चाहिँ यो उखु व्यवसाय गर्दै आइरहेको भन्नुभएको छ। उहाँका उखुहरू एकदमै राम्रा राम्रा छन्। कुन जातका उखु हाम्रो?
यो कालो रसभरी उखु भन्छ, विशेष जन्डिसको बिरामीलाई नभई नहुने।
ए, कति भयो हाम्रो यो उखु व्यवसाय गर्नुभएको चाहिँ?
उखु व्यवसाय गरेको करिब 10 वर्ष जति भयो होला।
10 वर्ष जति भयो।
हजुर।
10 वर्ष जति भइसक्यो।
हजुर।
कति रोपनीमा उखु लगाउनु भएको छ?
करिब 3.5 रोपनी जति छ होला।
3.5 रोपनी?
हजुर।
सुरुमा कतिबाट लगानी गर्नुभएको?
सुरुमा करिब 100 ढाकबाट लगानी गरेको।
100 ढाकबाट है?
हजुर।
अनि अहिले चाहिँ कति छन्?
अहिले त करिब 10 देखि 15 हजार जति छन् होला।
10 देखि 15। यो उखु व्यवसाय गर्न चाहिँ कतिको गाह्रो हुन्छ एकचोटि भनिदिनुहोस् न।
धेरै गाह्रो छ यो उखु व्यवसाय गर्नलाई पनि। अब के अरे कहिले अब समयमा पानी परिदिँदैनन्, अब सिँचाइको व्यवस्था छैन, पानी पर्दैन समयमा, पानी परेन भने जोत्न पाइँदैन, जोत्न नपाएपछि अब बिउ लगाइन पाइँदैन होइन। अलि ढिला भयो भने राम्रो हुँदैनन्।
हजुर।
अब विशेष अब हामीले चाहिँ फागुनको अन्तिमतिर चाहिँ लगाउनु पर्ने हुन्छ। कहिले चाहिँ अब चैत वैशाखसम्म पनि पानी नआउँदाखेरि धेरै समस्या हुन्छ, गाह्रो छ धेरै।
अनि कसरी लगाइन्छ?
यो उखु लगाउनको लागि विशेष गरेर हामीले सुरुमा चाहिँ अब जमिनलाई चाहिँ दुई तिनचोटि एकदम धुलो हुने गरेर हामीले ट्र्याक्टरले जोत्छौँ। अनि जोतिसकेपछि ड्याङ स्टाइलले लगाउनलाई विशेष धेरै बाक्लो हुने गरी गोठे मल प्रयोग गर्छौँ। अनि गोठे मल प्रयोग गरिसकेपछि ड्याङ बनाएर अनि त्यो उखुलाई चाहिँ विशेष गरेर अब एकदम बिउ तयारी गरेर अनि त्यो बिउलाई चाहिँ प्रत्येक अनि ड्याङभित्र चाहिँ लगाएर माटोले पुर्छौँ। अनि माटोले पुरिसकेपछि चाहिँ अनि फेरि बाहिर जुन घसौटा जुन अब सुकेका पातहरूले झाँसहरूले चाहिँ त्यसलाई चाहिँ एकदम माटो नदेखिने गरी छोप्छौँ र अनि छोपेपछि हामी त्यसरी नै लगाइरहेको छ अहिलेसम्म।
भनेपछि कति जति लगानी गर्नुभएको छ?
लगानी त छन् अब सुरुदेखि अब कहिले आफूले गरिन्छ, धेरै जसो अब हामी दुवैजना एकदम धेरै मिहिनेत गर्ने भएको कारणले हाम्रो चाहिँ हिसाब छैनन् र खेताला जोत्ने यताउति गर्दाखेरि चाहिँ हामीले करिब 50 देखि 60 हजार चाहिँ उखु खेतीको लागि मात्र लगानी हुन्छन्।
खेतालाको लागि मात्रै?
हजुर।
बारी आफ्नै?
बारी आफ्नै, बिउ आफ्नै, बारी आफ्नै र खेतालाको लागि चाहिँ हामीले 50 देखि 60 हजार लगानी हुन्छ वर्षमा।
बिउ पनि आफ्नै? काम गर्ने चाहिँ को को हुनुहुन्छ?
काम गर्ने विशेष हामी श्रीमान श्रीमती छौँ। अनि आफूले नभ्याएको समयमा चाहिँ कुनै साथीहरूलाई अब जुन अब छिमेकीहरूलाई चाहिँ अब एउटा खेताला बनाउने छौँ।
कति जति दिनुपर्छ खेतालालाई चाहिँ दिनभरि आएको?
खेतालालाई अब पारिश्रमिक बिहानदेखि बेलुकीसम्म 8देखि हजार रुपियाँ प्रतिजना।
ए, हामीसँग युगल जोडी हुनुहुन्छ। उहाँले कृषि व्यवसायलाई अगाडि बढाउने लक्ष्यले चाहिँ कृषि तथा पशुपालन व्यवसाय भर्खरै दर्ता गर्नुभएको र अहिले व्यावसायिक रूपमा काम गर्दै आउनुभएको छ। विगत लामो समयदेखि नै उहाँहरू युगल जोडी नै उखु व्यवसाय गर्दै आउनुभएको छ। पहिला चाहिँ हाम्रो उहाँ चाहिँ विदेशमा हुनुहुन्थ्यो है, उहाँसँग थोरै कुरा जोड्न लगाएँ।
हजुर, म पहिला चाहिँ विदेशमा थिएँ।
हजुर।
अनि विदेश बसेँ, 12 वर्ष जति बाहिर बसेँ।
अनि आएपछि चाहिँ यो व्यवसायलाई बढाउनु भयो?
आएपछि अनि यो घर घडेरीहरू किनेँ, घडेरी किनेर अनि यो व्यवसाय चाहिँ गर्न चाहिँ अहिले सुरु गरेँ।
विदेश र नेपालमा चाहिँ कस्तो फरक पाउनुभयो त? अहिले त्यहाँ दुवैजना हेरिरहनु भएको छ, हाँसिरहनु भएको छ, उहाँ पनि आफ्नै व्यवसायमा एकदमै खुसी हुनुहुन्छ, कस्तो लागिरहेछ?
अब विदेश र यहाँ भन्दाखेरि अब विदेशमा चाहिँ एकदम बाहिर गएर चाहिँ हामी 12 घन्टा चाहिँ खटेर काम गर्नुपर्छ र अब अर्काको भनाइ पनि खानुपर्छ। र अनि नेपाल आएरमा चाहिँ काम गर्दाखेरि चाहिँ अब आज बिमारी भयो भने पनि भोलि गरौँला भन्ने कुरो धारणा हुन्छ। त्यो चाहिँ त्यसमा चाहिँ अब मैले चाहिँ त्यो फरक पाएँ।
ए, अनि हजुरले?
किनकि
यति मात्रै होइन कि अब विदेशमा चाहिँ एउटा परिवार नै छोडेर हामी जानुपर्छ, सबै कुरालाई बिर्सेर जानुपर्छ। अनि विशेष गरेर हामीले चाहिँ आफ्नो देशलाई एउटा बनाउनुभन्दा पनि अर्काको देशको लागि चाहिँ आफ्नो जीवनलाई चाहिँ धेरै अनि दिलो ज्यान दिनुपर्छ। विशेष गरेर बरु अर्काको देशमा चाहिँ दिलो ज्यान दिनुभन्दा आफ्नै देशमा चाहिँ बसेर दुःख सुख आफ्नो परिवारसँग चाहिँ दुःख सुख गरेर होइन, एकदम परिश्रम साथ हामी अनि यहाँ स्वदेशमै बसेर जे सक्छौँ आफ्नो क्षमताले भ्याएसम्म, आफ्नो योग्यताले भ्याएसम्म होइन, जे गर्छौँ आर्थिक भौतिक हिसाबले चाहिँ हामी यसरी लगानी गर्दै जाउँ र परिश्रमपूर्वक हामी काम गर्दै गयौँ भने धेरै हाम्रो चाहिँ एकदम प्रगति हुन्छ। हामी चाहिँ एकदम सजिलोसँग एकदम सुन्दरताको जीवन चाहिँ हामी यही नेपालमा नै बसेर हामी जिउन सक्छौँ।
हजुर, तपाईँहरूले यो उखु व्यवसाय चाहिँ तालिम लिएर गर्नुभएको हो?
विशेष गरेको छैन तालिम त हामीले आफ्नै तरिकाले नै लगाइरहेको छौँ।
अनि कहीँ कतैबाट अनुदान पाउनु भएको छ?
कतैबाट पनि हामीसँग अनुदान छैन।
अझ यो उखु व्यवसायलाई चाहिँ राम्रो बनाउन र बढाउन चाहिँ के भइदिए हुन्थ्यो जस्तो लाग्छ?
हामीले विशेष गरेर यो उखु व्यवसायलाई चाहिँ उत्पादनमूलक बनाउनको निमित्त चाहिँ हामीलाई कुनै एकदम नयाँ प्रविधि अनुसारको तालिमहरू होइन, अनि कुनै उपकरणहरू, अनुदानहरू होइन, बिउहरू अनि कुनै संस्थाबाट होइन हामीले चाहिँ पाउन सक्यौँ भने यसलाई एउटा व्यवसायमूलक हामी लान सक्छौँ कि भन्ने हाम्रो उद्देश्य छ।
हजुर, उहाँ हुनुहुन्थ्यो युगल जोडी सरिता र नारायण। उहाँले चाहिँ आफ्नै देशमा केही गरौँ भनेर उहाँले पहिले पनि यो उखु खेती चाहिँ व्यवसाय गरिरहनु भएको थियो। अहिले नेपाल आएर फेरि बढाएर चाहिँ उहाँको 100 ढाक उखुबाट अहिले 15,000 ढाक उखुसम्म रोप्न सफल हुनुभएको छ। उहाँका उखुहरू एकदमै राम्रा सप्रेका छन्, हामीले देखिरहेका छौँ, तपाईँलाई पनि देखाइरहेका छौँ। उहाँहरूले अझै राम्रो गराउने उहाँको लक्ष्य छ। उहाँहरूको चाहिँ यो जुन नौ रोपनी जग्गामा चाहिँ सबै उखु खेती गर्न पाए हुन्थ्यो भन्ने उहाँको लक्ष्य छ। पक्कै पनि हाम्रो नेपाल कृषि प्रधान देश हराभरा बनाउनेछ उहाँको सन्देशले। हामी उहाँको यो उखुको बारेमा अर्को भिडियोमा पनि देखाउनेछौँ। सम्पूर्णले लाइक, सेयर, कमेन्ट गर्नुहोला। उहाँको उखुहरूको पनि तपाईँलाई चाहिएमा तपाईँले उहाँसँग सम्पर्क राख्न सक्नुहुनेछ। उहाँको नम्बर रहेको छ हाम्रो यो कृषि सरिता कृषि तथा पशुपालन फार्मको नम्बर रहेको छ। हामी तपाईँलाई नम्बर दिँदैछौँ, हेर्नुहोला। एकचोटि उहाँको उखुहरू हेर्दै गर्नुहोला।
98 25 18।
हजुर, तपाईँको नम्बर भनिदिनुहोस् त एकचोटि।
98 25 18 71 12।
हजुर, उहाँको नम्बर राखेर तपाईँले यो कालो उखु चाहिँ हाम्रो औषधिको लागि पनि,
जन्डिसको बिरामीको लागि।
जन्डिसको बिरामीको लागि पनि राम्रो हुन्छ भन्नुभएको छ। उखु तथा खुदो चाहिएमा चाहिँ तपाईँले सम्पर्क राख्नुहोला। हस्, सम्पूर्णलाई नमस्कार।